Hi everyone, good morning, नमस्ते सबैलाई। म चाहिँ आज हेर्नु न अर्ली मर्निङ है, अहिले चाहिँ 6 बज्दैछ बिहानको। राम्ररी उज्यालो पनि भएको छैन है। अन्त मेरो बोली पनि यहाँनिर जाडोले कस्तो लटपटिरहेको छ हो। म चाहिँ आज जाँदैछु अर्ली मर्निङ सिलगढी, मेरो अलिकति काम छ हो, त्यही भनेर। अन्त यी फ्ल्यास लाइट अन गरिकन मैले चाहिँ भिडियो गरिरहेको छु हो। यस्तो अन्धकार छ क्या, मजाले दिनै उग्रेको छैन। मेरो चाहिँ फेरि बस नि 6:15 को छ नि त, त्यही भनेर अब 15 मिनटमा बिन्दु पुग्नुपर्छ, त्यही भनेर एकदम छिटो छिटो जाँदैछु साथीहरू। आज चाहिँ मेरो भ्लग सिलगढीको हुनेछ हो, छोटो छोटो भए पनि गर्नेछु। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। सिलगढी चाहिँ म के कामले जाँदैछु भिडियो लास्टसम्म हेर्नु, अनि तपाईँहरूलाई पनि म भन्नेछु है। यस्तो जाडो छ साथी, यस्तो जाडो, फगी लागेको होइन नि। यो त मेरो छोरालाई हुँदैन नि।
कितना साल का बच्चा है बोले ना?
वो 1.5 साल का है।
1.5 साल बच्चा का तो आराम से हो जाएगा।
नहीं, बहुत छोटा है उसका पेड़।
छोटा तो ये भी दिखे ना, ये भी छोटा है, तो ये भी हाथ घुसाना, हाथ घुसाना, हाथ घुसाने से पता चलेगा सबसे छोटा है।
यो आउँदैन के, फुस्किहाल्छ, फुस्किन्छ नि त।
ये 16, 14, 15, इससे छोटा आपको नहीं मिलेगा, 14 साइज है।
ओ क्युट क्युट। अरू ठिकै। साथीहरू, मैले चाहिँ सामान पनि रिसिभ गरिसकेँ हो, यहाँनिर सामानहरू छ। अन्त हल्का सपिङहरू पनि गरेँ यहाँनिर विधान मार्केटमा आएर हो। अन्त अब चाहिँ म जाँदैछु अटो स्ट्यान्ड, त्यहाँबाट चाहिँ अटो पक्रेर फेरि माथि विशाल मेगा मार्ट जानु पऱ्यो, नानीलाई लुगा हेर्नु भनेर चाहिँ जाँदैछु। बिहान कति दोकानै खोलेको थिएन क्या आज। यहाँ हेर्नु न, मैले ब्यागै ल्याउनु बिर्सेछु, यसरी बोकिरहेको छु पोका पोका लुगा पनि। अघि आउँदा कस्तो जाडो भएको, यहाँनिर चाहिँ धन्न घाम लागिरहेको रहेछ गाइस। बच्चाहरूको चाहिँ स्टकै आएको रहेन रहेछ, खालि ठुल्ठुलोको मात्रै। साथीहरू, अहिले चाहिँ म यहाँ खाजा खानु बसिरहेको छु हो। मैले चाहिँ सपिङहरू गरिसकेँ, विशाल मेगा मार्टबाट हल्का गरेँ हो, स्टकै थिएन, अन्त त्यही भएर हल्का एक दुईवटा किनेँ, अन्त मार्केटबाट पनि किनेर ल्याएँ। यहाँनिर खाजा खानुलाई चाहिँ भेगाको अगाडि वेट गरिरहेको छु। भेगा पर 1:30 को मेरो बस छ हो। गाइस, म चाहिँ घर फर्किँदैछु हो, भर्खर गाडीबाट झरेँ बसबाट। यस्तो अन्धकार भयो कि 6 बज्न लाग्यो घर पुग्दा चाहिँ हो। ए अब अलिकति बाटो छ, हेर्नु न सिँढी सिँढी सिँढी, ए यो सिँढी।
मिठो भयो कान्छा, मिठो भनिदेऊ।
एकदम दामी अन्डा मासु कोपी
के दिनु, के दिनु भाइ? यहाँ हेर्नु है त मेरो छोरा दोकानमा आएको देखेको मात्रै ऊ मिठाई चुज गर्नु थालिहाल्यो। भाइ अहिले दिन्छु ल, पहिला माम खाएर आउनु त, जाउ माम खाएर आऊ ल, पहिला माम खाएर आऊ अनि दिन्छु। हस् माम खाएर आउनु त, माम जाउँ हिँड, माम खानु जाउँ लु, माम खाएर दिन्छु नि ल, आऊ माम खानु, माम खाऊ, अहिले दिन्छु, अहिले दिन्छु मैले। गाइस म चाहिँ फाइनली घर आइपुगेँ हो। अन्त यस्तो गरम भयो, कुदेर आएको क्या रात परेर हो, डर पनि लाग्यो एक्लै आउनु नि माथिबाट। आमा आपाहरूले चाहिँ खाना पनि खाइसक्नुभयो। हामी आउँदा चाहिँ म आइपुग्दा चाहिँ, किनभने एकदमै लेट भयो नि त म आइपुग्दा। आज चाहिँ म स्पेसियली के लिनु गएको भन्दाखेरि चाहिँ साथीहरू, यही लिनुको लागि मात्र आज चाहिँ म गएको थिएँ हो। यहाँनिर चाहिँ मेरो अलिकति कागजहरू छ एन्ड अन्त गएको बेला सपिङ पनि गरिहालेँ। यो चाहिँ नानीलाई मिठाई ल्याइदिएको, अन्त यहाँनिर हल्का फुल्का नानीलाई पनि सपिङहरू गराइदिएको छु है। अन्त आज चाहिँ मैले के के लिएँ तपाईँहरूलाई म देखाउँछु त। मैले चाहिँ आज सिलगढीबाट चाहिँ के के सपिङ गरेँ भन्दाखेरि चाहिँ यो खालको ट्राउजर ल्याएँ हो। यो घरमा बस्दा लाउनुको लागि भित्रबाट चाहिँ थर्मल टाइपको रहेछ हो, तातो हुने खालको। यो ल्याएँ एउटा, दुईवटा ल्याएँ। यो वाला नाना र मलाई एक एकवटा ल्याएको हो। कस्तो कम्फर्टेबल खालको छ कि, तातोवाला हेर्नुहोस् त है, कम्फर्टेबल खालको छ कि प्यान्ट पनि। यो ल्याएँ दुईवटा हो। अन्त टाइमै नपाएको क्या, 1.5 घन्टा त थियो मसँग। नानीलाई यो ल्याइदिएँ। मैले चाहिँ नानीलाई नबिगार्ने खालको ल्याइदिएको कि, यस्तो चाहिँ हतपत बिगार्दैन नि त, ठुलो गाडी चाहिँ बिगारिहाल्छ क्या। अन्त यो क्यारी गरेर घर पनि लानु सक्छु नि त, ठुलो ठुलो किन्यो भने त म बोक्नु सक्दिनँ हो, त्यही भएर त्यो सानो किनेँ हो। अन्त यो लिपस्टिक लिएको छु दुईवटा, अन्त यो कार्डिगन लिएको छु। यस्तो प्रिटी छ हेर्नु न, यो चाहिँ मजाले देखेन है, देखाउँछु। यस्तो प्रिटी छ, यस्तो कम्फर्टेबल छ कि यो चाहिँ उयो गर्दा लाउँदा पनि। यो एउटा कार्डिगन लिएको छु हो। अन्त अब चाहिँ मेरो छोराको लागि, छोराको लागि यो ल्याइदिएको छु, यो ज्याकेट हो। यस्तो टाइपमा चाहिँ, यो पनि थर्मल टाइपमा चाहिँ एकदम कम्फर्टेबल छ क्या लाउँदाखेरि, चेन टाक डबल डबल वेस्टमै छ हो। यो ल्याइदिएको छु, मलाई चाहिँ एकदम मन पऱ्यो, तपाईँहरूलाई कस्तो लाग्यो? अन्त एउटा टप लिएको छु, अन्त नानीको लागि यो ल्याइदिएको छु विशाल मेगामार्टबाट। कस्तो कम्फर्टेबल खालको छ हेर्नुहोस् न। यो चाहिँ मैले माथिको टप मात्रै ल्याइदिएको हो, लोवर चाहिँ छैन यसको चाहिँ। अन्त एउटा यो ल्याइदिएको छु, यो खालको चाहिँ मैले दुईवटा ल्याइदिएको छु। अन्त यो ल्याइदिएको छु मैले थर्मलबाटै भित्रबाट लाउने इनर। अन्त भाइलाई एउटा चाहिँ यो जुत्ता ल्याइदिएको छु। आजको चाहिँ मेरो यति नै हो सपिङ गाइस। गएको बेला चाहिँ गरिरहेको नि त, अरू त मिठाईहरू ल्याइदिएँ नानीहरूलाई हो। अन्त मेरो चाहिँ आजको भ्लग पनि यतिमै एन्ड गर्छु। एकदम टायर्ड भएको छु हो साथीहरू, मैले भिडियोहरू धेरै गरिनँ सिलगढीमा, किनभने यस्तो हतार थियो, यस्तो हतार थियो। जस्तो मैले चाहिँ सामान रिसिभ गरेँ, हङकङ मार्केट आएँ, हङकङ मार्केटमा सपिङ गरेर विधान मार्केटमा पनि पसेर चाहिँ सबै जग्गा गरेर चाहिँ फेरि विशाल पसिकन आएको हो। विशालमा एउटा राम्रो स्टक थिएन साथीहरू, नानीहरूको लागि विन्टरको हो। अन्त त्यही भएर एक दुईवटा जति थियो त्यही ल्याएँ, ज्याकेटहरू चाहिँ विशालबाटै ल्याएको। अन्त मैले चाहिँ जति सक्दो चाहिँ अब राम्रै अब हेरेर ल्याऊँ भनेको त्यति चाहिँ भेटिनँ हो जति सक्दो। अन्त त्यही सपिङ गर्ने टाइम पनि थिएन हो, 1.5 घन्टा 2 घन्टामा चाहिँ जति भ्याएँ त्यति गरेर आएको हो साथीहरू। सो आजको मेरो भ्लग चाहिँ यतिमै एन्ड गर्छु। हेर्नु न मेरो घाँटी कस्तो ख्याप्पै भयो। मलाई नि अस्ति 25मा म गएँ है मार्केट जाँदा जाँदै उता हामी ब्रिज घुम्नु गएँ नि त, अन्त त्यो धुलोहरू उडेकोले गर्दा ब्रिज गएकोदेखि नै पुरा घाँटी बसिरहेको थियो। फेरि अस्तिको दिन पनि हामीले तल पिकनिक खायौँ होइन, त्यो पिकनिक खाँदा पनि मेरो धुलोहरू पुरा टाल्यो नि त त्यो। अन्त धुलो चाहिँ मलाई एकदम एलर्जी छ हो, धुलो मेरो सहनै सक्दैन क्या घाँटीले। अन्त फेरि आज पनि गएको झन् क्याप क्यापी भयो, बोल्नै सकेको छैन क्या गाइस।
1.5 रुपियाँ लिएर गएकै हो।
भाइ मम्माले के किनिदिनु भएको छ देखाइदियो त लु। मम्माले के ल्याइदिनु भयो तिमीलाई? भित्ता त मम्मा ढुट्टो पाऱ्यो उसले,
हेर यस्तो त कोर्छ हेर,
गुन्डा त हो भित्ता। ल एरिका ल वाटर एरिकालाई दिन्छ ल।
छिटो खाइसके, खाएर मलाई दे, म खान्छु।